नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अनि आजको वेदर चाहिँ हजुरहरूकोमा कस्तो छ? हाम्रोमा चाहिँ घाम लाग्ला लाग्ला जस्तो पनि भएको छ। अनि त्यसपछि आकाशमा कालो कालो पनि भइरहेको छ, अनि पानी पनि छिट्याइरहेको छ, ऊ त्यस्तो छ। अनि सङ्गीता चापागाई बहिनीले भन्नुभएको रहेछ, गँदे भनेको के हो, गँदे भनेको कस्तो हुन्छ भनेर सोध्नु भएको रहेछ। म चाहिँ गँदे कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। गँदे भनेको चाहिँ यस्तो हुन्छ हैन। यो चाहिँ गँदेको बोट हो। अनि यो चाहिँ यसको चाहिँ तलमुनि चाहिँ जरा हुन्छ। अनि जरा खाए पनि हुन्छ, पात खाए पनि हुन्छ, जे खाए पनि हुन्छ। यसको चाहिँ दुइटै खान मिल्छ। अनि यसको पात चाहिँ एकदम स्ट्रङ के, अहिले यो पातबाट नि यस्तो स्ट्रङ स्मेल आएको छ कि कतिलाई मनपर्छ कतिलाई मन पर्दैन हैन। मलाई चाहिँ मनपर्छ, बुढालाई चाहिँ मन पर्दैन। अनि मलाई चाहिँ एकदम टोल छिमेकमा पकायो भने पनि खाउँ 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 लाग्छ। अनि यस्तै हो हैन। अब हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूकोतिर यस्तो गँदे हुन्छ कि हुँदैन हैन? सायद हुनुपर्ने हो। मैले काठमाडौँमा त देखेको थिएँ भनेपछि हुन्छ होला हैन। हजुरहरूले एकचोटि चेक गर्नु न हैन, बजारतिर पाउँछ कि पाउँदैन हैन। वा मलाई त यो पातै आम गरेर खाउँ जस्तो लाग्छ हैन। हाम्रोमा चाहिँ यहाँ चाहिँ तिहारको लागि चाहिँ यहाँ सयपत्री आमाले छरिसक्नु भएको छ हैन। अब कस्तो हुन्छ, मैले पनि यहाँनिर अस्ति रोपेको थिएँ, तर फुल चाहिँ फुलेको छैन। अब चाहिँ यो चाहिँ तिहारमा मात्रै फुल्छ कि जस्तो छ, खै के हो, अहिलेसम्म फुलेको छैन। थुप्रो भइसक्यो। म यहाँ सरेको अलिक दिनपछि मैले सारेको हो। हेरौँ फुल्छ कि फुल्दैन हैन, बा तिहारमै फुल्ने हो कि बा अगाडि नै फुल्ने हो कि। अनि म चाहिँ एकछिन बाहिर जान लागेको छु। बाहिर कहाँ भन्दाखेरि चाहिँ बन्दा र धनियाँको पत्ता चाहिँ घरमा सिद्धिएको रहेछ हैन। अनि अगाडि नै पाउँछ कि। अनि त्यहाँनिर एउटा चटपटे भैया बस्छ कि, एकदम मिठो चटपटे हुन्थ्यो, दिन भयो अनि खाएको छैन। पहिला तल हुँदा त सलमानको खान्थ्यौँ, सलमानको चाहिँ मिठो हुन्छ। अनि यसको पनि अस्ति नै एकचोटि फिफारामा गएर खाएको थिएँ, मिठो भएको थियो कि। अब अहिले चाहिँ थाहा छैन, अब त्यहाँ गएर लिएर आउँछु म, अनि मात्रै थाहा हुन्छ। अनि ल गाइस, म चाहिँ धनियाँको पत्ता खोज्न गएको थिएँ, अनि त्यहाँनिर चटपटे देखेँ, मिठो छ त्यहाँको चटपटे। अनि मैले चाहिँ एउटा दहीबडा एउटा चटपटे चाहिँ म घर लिएर जाँदैछु। मैले चाहिँ यहाँ आलु निम्की लिएर आएको छु। के लिन गएको के देखेर चाहिँ यहाँ यसो बुढाबुढी मिलेर खाउँ भनेर चाहिँ मैले यो लिएर आएको छु। धेरै दिन भएको छ, खाउँ। अनि यहाँ चाहिँ दहीबडा छ, एउटा दहीबडा, एउटा चाहिँ आलु निम्की लिएर आएको मैले। अनि यहाँ फिफालाई पनि मनपर्छ भनेर धेरै भएको थियो नि त नखाएको, त्यही भएर लिएर आएको मैले, चाखौँ भनेर। धेरै त अब खाइँदैन, फेरि बेलुका डिनर खानुपर्छ। अब ढिला भइसक्यो, 4 भइसक्यो होइन। यहाँ फिफा पनि खाँदै भइसक्यो। फिफालाई चाहिँ आलु निम्की भन्दा चाहिँ दहीबडा होइन हजुर खाने, आलु निम्की भन्दा दहीबडा मनपर्छ अरे, त्यही भएर फिफालाई चाहिँ म दहीबडा दिन गइरहेको छु। लिसु ल चम्चा यही लिसु। ल फिफाले दहीबडा खाइछु, म चाहिँ आलु निम्की खान्छु। यो चाहिँ हाम्रो घरबाट अलिकति अगाडि निस्किनुपर्छ होइन, अनि त्यहाँ मिठो मिठो हुन्छ कहिलेकाहीँ खानालाई। तल हुँदाखेरि चाहिँ सलमानको खाइन्थ्यो, सलमान जस्तै मिठो हुन्छ यो पनि। पिरो हाल्दै भने चाहिँ हालेन। कहिलेकाहीँ खानु चाहिँ मजै आउँछ यो पनि। फिफालाई चाहिँ मिठो लागेन अरे, अस्ति चाहिँ मिठो लागेको थियो अरे, आज चाहिँ मिठो लागेन अरे फिफालाई।
आज चाहिँ गुलियो दही रहेछ है, अलि अमिलो अमिलो मिठो हुन्छ हौ दही त। आज गुलियो रहेछ, गुलियो भएर होला, गुलियो भयो दही भारा त। अलि अमिलो अमिलो खट्टा मिठा मिठो हुन्छ। आजको चाहिँ ठिकै छ, योभन्दा मिठो त म घरमै बनाउँछु।
आज चाहिँ मलाई चाहिँ एकदमै पुरी खान मन लागेको भएर चाहिँ अस्ति यो मुङको दाल थियो होइन, अनि यो चाहिँ अलिक दाल खाँदा पनि मिठो भएन, अनि मसिनो मसिनो पनि भएर त्यति खासै छैन। यसलाई चाहिँ म पिसेर पुरी बनाउन लागेको छु। अब कसरी बनाउँछु भनेर कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। यसमा चाहिँ पहिला चाहिँ यसलाई चाहिँ यो मिक्सीमा हालेर यसको पेस्ट बनाउनु पर्छ।
ल अब यसरी यसलाई चाहिँ मिक्सीमा पिसेर यस्तो बनाउनु पर्छ। ल अब चाहिँ यसमा मैले थोरै हिङ, नुन स्वाद अनुसार, एक चम्चा मसला, हाफ चम्चा चाहिँ चिली फ्लेक्स हालेको छु। अब चाहिँ यसलाई मिक्स गर्ने। अनि यसमा थोरै ज्वानो पनि राखिदिने, ज्वानोले चाहिँ स्मेल राम्रो आउँछ। अब यसलाई मिक्स गरिदिने।
अब चाहिँ यसमा थोरै थोरै पिठो हाल्दै मुस्नुपर्छ, अलिअलि अलिअलि गर्दै। पानी चाहिँ नहाल्ने होइन, यही यसैको घोलले।
ल गाइस, यसलाई चाहिँ यसरी मुस्ने, पिठो मुसेको जस्तै हो। अब यसमा चाहिँ अलिकति थोरै घिउ हालेर मजाले मुस्नुपर्छ अनि यस्तो हुन्छ। अब यसमा चाहिँ म घिउ हालेर मुस्छु। यो चाहिँ अब यतिको भयो। अब यसलाई एकछिन छोपेर राखिदिने आधी घन्टा जति। अनि त्यसपछि चाहिँ मैले चाहिँ आलुको झोल बनाउन लागेको छु होइन, पुरी तरकारीमा हुन्छ नि त्यस्तै आलुको झोल बनाउन लागेको छु। हेरौँ कस्तो हुन्छ। ल अब चाहिँ मेरो आलुको झोल पनि भइसकेको छ। यसको चाहिँ मैले बनाएको देखाइनँ हजुरहरूलाई, किनभने यो आलुको झोल त सबैलाई बनाउनु आउँछ होइन, त्यही भएर मैले चाहिँ यो चाहिँ फटाफट बनाएँ। हेर्दा त राम्रो भएको जस्तो छ। अनि मैले यसमा चाहिँ यहाँ कराई बसालिसकेको छु। अब चाहिँ पुरी राखिसकेको छु। यहाँ एउटा मेरो रेडी भइसकेको छ। यो चाहिँ मैले देखाउन बिर्सेछु। सानो आँचमा पकाउनु पर्छ यसलाई, दालको हो नि त, अनि त्यही भएर चाहिँ यसलाई बिस्तारो सानो आँचमा पकाउनु पर्छ। भरे फेरि पाकेन भने पेट दुख्ला होइन। यसलाई चाहिँ बेल्न पर्दैन होइन, हातले यसो यसो गऱ्यो भने यो चाहिँ आफै गोलो हुन्छ। अनि यसलाई चाहिँ प्लेटमा चाहिँ थोरै तेल लाएर गर्नुपर्छ, नत्र भने फेरि चिप्लिन्छ। यसरी आउँछ, एकदमै इजी छ क्या। अनि यहाँ चाहिँ रेडी भइसकेको छ। एकदमै सानो आँचमा यसलाई चाहिँ यसरी पकाउनु पर्छ। मैले पनि फर्स्ट ट्राई गरेको, हेरौँ कस्तो हुन्छ होइन। पातलो गऱ्यो भने चाहिँ फुल्दो पनि रहेछ अनि मजाले पाक्छ पनि। यो एउटा भइसकेको छ गाइस होइन, यो एउटा भइसकेको छ, मजाले फुलेको छ। मैले चाहिँ सानो सानो बनाएको छु। अब यहाँ एउटा अलिक पातलो नै बनाउनु पर्ने रहेछ कि क्या हो, फुल्यो यो पनि। यहाँ चाहिँ दुईटा रेडी भइसकेको छ।
अर्को पनि आयो, तिनवटा भयो। अब फेरि म अब यो पाकेपछि चाहिँ म फिपालाई दिन्छु, भोक लागिसक्यो अरे। ल गाइज, अब चाहिँ मेरो यहाँ रेडी भइसकेको छ। अब चाहिँ म चाहिँ यो फिपालाई लगिदिन्छु, भोक लाग्यो भन्दै होइसिन्थ्यो। अनि म चाहिँ बिस्तारो पकाएर खान्छु, किनभने यो चाहिँ सेलाएको मिठो हुँदैन, यो तातो तातो खाने हो। फेरि यो सबै ऊ हुन्छ नि त, अनि त्यसले गर्दाखेरि यो सबै फ्यास्स हुन्छ। अहिले त फुकेको छ, अनि एकछिनपछि सुक्छ, त्यही भएर चाहिँ यो चाहिँ तातो तातो खान मजा आउँछ। अब मैले चाहिँ फिपालाई लगिदिएँ यो रियाक्सन हेरौँ के रहेछ है। मिठो भएन?
मिठो छ।
दालभन्दा त यसरी खाएकै मिठो हुन्छ नि होइन? दाल हिजो पकाएको त ओहो, त्यसो एकचोटि खानलाई ठिकै छ। ल फिपालाई पनि ठिकै लाग्यो अरे, जे होस् एकचोटि खानालाई। दाल भिजाएको थियो, त्यो तर लगाएको मात्रै हो मैले।
ल अब चाहिँ मेरो रेडी भइसक्यो, बुढाले चाहिँ खाइसकिसक्यो। यो चाहिँ फेरि तातो तातो खानुपर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ बुढालाई पहिला दिइहालेँ होइन। अनि मैले पनि एकछिनपछि अनि पकाएर तातो तातो खाना लागेको छु। अनि मैले चाहिँ यो चाहिँ आज नयाँ एक्सपेरिमेन्ट गरेको छु। अब कस्तो हुन्छ थाहा छैन, यहाँभित्र के के छ भन्ने कुराहरू चाहिँ म हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु। तर सक्सेस भयो भने मात्रै, भएन भने चाहिँ मलाई मिठो लाग्यो र ठिकै लाग्यो भने, मलाई मिठो लाग्यो भने चाहिँ म बनाउँछु होइन। अनि त्यसपछि हजुरहरूलाई म नेक्स्ट भिडियोमा यसको भन्छु यो बारेमा के हो भनेर। अनि नत्र भने चाहिँ मिठो लाग्यो भने पनि भन्छु, लागेन भने पनि भन्छु।
ल गाइस, अब चाहिँ मैले खाएँ। ल आलुको झोल चाहिँ यस्तो मिठो भएको रहेछ, त्यो जेरीपुरीमा आउँछ नि हो त्यसकै तरकारी जस्तो मिठो भएको छ। मैले त्यसमा चाहिँ सुप पड्काइदिएको थिएँ, त्यसको स्मेल फेरि मलाई एकदम मिठो लाग्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ जेरीपुरी खाएको स्वाद आयो। अनि यो पनि मिठो भएको छ। कलर चाहिँ किन यस्तो भएको भन्नुहुन्छ भने यो चाहिँ मेरो हरियो खोस्टे मुङ हुन्छ नि, त्यो भिजाएको थिएँ। अनि दाल मिठो लागेन कि, दाल खाएको अलिक स्मेल अलिक कस्तो मन परेन कि, अनि त्यही भएर अलिकति बाँकी थियो। अनि यो चाहिँ यही रोटीमा, गहुँको रोटीमा हालेर यसलाई चाहिँ पकाएको, यस्तो मिठो भएको छ। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ होइन। आलुको झोलमा हल्का कागती निचोरिदिएको थिएँ, टेस्ट एकदम मिठो आएको छ। अब फाइनली यसको पालो आयो। यो चाहिँ किन मोटो भन्दाखेरि चाहिँ यहाँभित्र त्यस्तै स्पेसल चिज छ। मिठो हुँदो रहेछ। वाउ, मैले त खाएँ, अब भोलि फिफालाई चखाउँछु म यो। अनि हजुरहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु यहाँभित्र के थियो भनेर। मैले चाहिँ दुइटा मात्रै ट्राई गरेको थिएँ कस्तो हुन्छ भनेर, तर wow, very tasty, very tasty. Wow. ल अब म बिस्तारै खान्छु, अनि हजुरहरूले पनि खानुभएको छैन भने हजुरहरू पनि खानुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।